यो आज हामी कालिम्पोङमा यो दोस्रो मिटिङ है, यो गुड सेफर्डमा अहिले चल्दैछ र योभन्दा अगाडि हामीले 1 सेप्टेम्बरको दिनमा कालिम्पोङमा गरेका थियौँ, राम्रो अब रेस्पोन्स आएको थियो र आज हामीले यो फलोअप मिटिङ गरेको र यहाँ पनि एकदमै राम्रो रेस्पोन्स छ। धेरै इच्छुक व्यक्तिहरू आज यहाँनिर जोडिनु भएको छ र विभिन्न जग्गामा हामीले यसरी गर्दै आइरहेका छौँ। यो गोर्खा चेरिटेबल हस्पिटलको विषय लिएर जग्गा जग्गामा अन्तर्क्रियात्मक सभाहरू गर्दैछौँ। माने यो अन्तर्क्रियात्मक सभा किन त गरेको भन्ने पनि मान्छेलाई ऊ छ र हामीले हाम्रो सोच मात्रै जनतासँग पुर्याउने हो भने त मिडिया मार्फत है, अहिले त झन् social media, electronic media, print media सबैबाट पुगिहाल्थ्यो। तर हामीले चाहिँ साथसाथमा हाम्रो सोच मात्रै नराखेर मान्छेहरूको भनाइ के छ, यसलाई कस्तो पाराले उहाँहरूले हेल्प गर्नु चाहनुहुन्छ, यसलाई अझै कसरी अगाडि बढाएर लानु चाहनुहुन्छ भन्ने त्यो सोचले चाहिँ हामीले यो जग्गा जग्गा इन्टरेक्सन प्रोग्रामहरू गर्दै आइरहेका छौँ। आज कालिम्पोङमा गर्दैछौँ, भोलि त्यसरी नै सिटोङमा पञ्चवती हाई स्कुलमा हुँदैछ 10 बजी है। त्यसपछि पर्सि 11 बजी कालीझोडामा पनि हाम्रो यस्तै प्रोग्राम छ। अनि 2 तारिकको दिनमा हामी फेरि जलढाका पनि पुग्दैछौँ, टुङ्गोको छेउमा 45 नम्बरमा हामी जाँदैछौँ र मान्छेहरूको एकदमै राम्रो रेस्पोन्स आएको छ। हामीले जुन पाराको एउटा सोच राखेका थियौँ, सुरुमा 2000 रुपियाँ दिने मेम्बर 100 जना बनाउने यो फाउन्डर मेम्बर भनेर र उहाँहरूको नाम चाहिँ हामीले के अरे पछाडि गएर मार्बलमा खोपेर राखिदिने कि उहाँहरू चाहिँ फाउन्डर मेम्बर हो भनेर, र त्यसलाई पनि अहिले हामीले बढाउनु पर्ने स्थिति भयो। जुन 100 जना त भयो भयो है, सबै 2000 रुपियाँ दिनु अहिले रेडी छन्। अस्ति मात्र हिल च्यानल कालिम्पोङले एउटा इन्टरभ्यू देखाइदिनु भएको रहेछ र मलाई बिनुका तामाङज्यू हुनुहुँदो रहेछ, यो 6 नम्बर वार्ड शान्तिनगर न के भन्नुभयो यहाँ कालिम्पोङबाट, उहाँले पनि भन्नुहुँदै थियो यो 2000 रुपियाँ कसलाई दिनुपर्ने, म अहिले दिइहाल्छु भन्ने। अब त्यस्तो खाले मानिसहरू हामीसँग थुप्रै जोडिँदैछन् र अहिले हामीले के सोचेको थियौँ पहिला सुरु गर्दाखेरि भने अलिकति हामीले ठुलो डोनरहरूलाई पनि साथमा राख्ने भन्ने, जो 5 लाख 10 लाख दिनेहरू पनि, र उनीहरूलाई पनि अहिले हामीले अलिकति साइडमा राखेर चाहिँ यो 2000 रुपियाँको जुन मेम्बरसिप छ यसलाई हामीले इफेक्टिभ गर्ने भन्ने हाम्रो प्लान छ। किनभने यो 2000 रुपियाँ दिँदा चाहिँ एउटा के रहेछ भन्नुहुन्छ भने धनीभन्दा धनीले पनि त्यही 2000 रुपियाँ दिइरहेको हुन्छ, अनि नर्मल हामी जस्तो क्लासको मान्छेले पनि त्यो 2000 दिँदा चाहिँ मेरो बाउ बाजेले भोलिको दिनमा आएर त्यो छोरा नातिले भन्ला मेरो बाउ बाजेले 10 लाख दिएको छ मलाई स्पेसल ट्रिटमेन्ट हुनुपर्छ, या मेरो बाउ बाजेले 10 लाख दिएको छ भने मलाई अरूको भन्दा अगाडि गराइदेऊ या डिस्काउन्ट गरिदेऊ भन्ने पनि त्यो आउँछ होला भन्ने हिसाबले चाहिँ हामीले अहिले यो 2000 रुपियाँवाला मेम्बरसिप चाहिँ अनगन्ती हिसाबमा उठाउने भन्ने अब यो त्यो पारामा जाने हाम्रो सोच छ है। अनि के 2000 रुपियाँ दिनेले मात्रै मेम्बरसिप लिने त अरूले के नदिनु नसक्ने भन्ने एउटा क्वेसन छ त्यहाँनिर। र त्यस्तो होइन। मैले अस्ति फर्स्ट मिटिङमा जब मैले आफ्नो इन्टरभ्यू राखेको थिएँ त्यतिखेर पनि हाम्रो सोच तपाईँहरूसँग मैले यो साझा गरेको थिएँ कि हामीले जब कन्स्ट्रक्सन गर्नु थाल्छौँ त्यति बेला एउटा इँटाको फर्मुला चाहिँ हाम्रोमा छ, प्रत्येक पाहाडमा बस्ने घरबाट हामीले एउटा इँटा लिन्छौँ भन्ने। अनि त्यो कमान बस्तीमा बस्ने दाजुभाइ जसले अब दैनिक हाजिरामा काम गर्नेहरू हुन्छ उनीहरूलाई त 2000 दिनु सम्भव छैन नि त। त उहाँहरूले चाहिँ आफ्नो खुसीले 100 रुपियाँ दिउन्, 50 रुपियाँ दिउन्, 100 रुपियाँ दिउन्, के अरे 200 रुपियाँ, 500 रुपियाँ जो दिनु चाहनुहुन्छ उहाँहरूले पनि दिनु सक्नुहुन्छ। र हामीले यसलाई झट्टै ट्रस्टी एउटा रेजिस्ट्रेसन गरेर चाहिँ हामीले ब्याङ्क एकाउन्ट पनि खोल्दैछौँ। अनि ब्याङ्क एकाउन्टलाई पनि हामीले हाम्रो सोच छ 5 जनाको नाममा यो ब्याङ्क एकाउन्ट खोल्ने है। प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर 3 जना त भइगयो, अझै 2 जना हामीसँग हुन्छ र त्यो 5 जनाबाट पनि कुनै 3ले चाहिँ त्यो ब्याङ्क एकाउन्टलाई अपरेट गर्ने। किनभने कुनै पनि संस्थाको ब्याङ्क एकाउन्ट प्रेसिडेन्ट, सेक्रेटरी र ट्रेजरर हुन्छ र त्यसमध्येमा 2 जनाले त्यो ब्याङ्क अकाउन्टलाई अपरेट गर्छ। तर हामीले चाहिँ त्यो धान्दाहरू भन्ने चाहिँ ट्याक्कै यसमा आउनु नसकोस् भनेर चाहिँ हामीले यहाँ 3 जनाले चाहिँ यसलाई अपरेट गर्ने भन्ने एउटा सोच राखेका छौँ। जबसम्म हाम्रो ब्याङ्क एकाउन्ट खुल्दैन, जबसम्म हामीले यसलाई हाम्रो एउटा वेबसाइट क्रिएट हुँदैछ गोर्खा चेरिटेबल हस्पिटलको, र यो वेबसाइट क्रिएट भइसकेपछि चाहिँ मानिलिनुहोस् कालिम्पोङबाट एकजनाले 2000 रुपियाँ दिँदैछ भने त्यो अनलाइनमा आइहाल्छ, उहाँले घरमा बसेर हेर्नु सक्नुहुन्छ कि मेरो 2000 रुपियाँ त्यहाँ सही जग्गामा पुग्यो कि पुगेन भन्ने, होइन। र तबसम्मको लागि चाहिँ हामीले फेरि के पनि गरेको छौँ भने 5वटा हामीले ट्रेजरर राखेको छौँ। 5 जनाले आफ्नो आफ्नो 5वटा एकाउन्ट बुक मेन्टेन गर्नुहुन्छ उहाँहरूले, र त्यो 5वटा एकाउन्ट बुक मेन्टेन गर्दाखेरि चाहिँ कहीँ पनि 1000 रुपियाँ पनि या 500 रुपियाँ पनि फरक आयो भने ती अब हिसाब मिलेन, होइन।
त्यो हामीले जग्गा जग्गामा चेक पोइन्टहरू त्यस्तो पाराले राखेका छौँ। र अहिले जुन किसिमको रेस्पोन्स आउँदैछ, हामीले कालिम्पोङमा गरेर गइसकेपछि सुकुनामा गऱ्यौँ, त्यहाँ एकदमै राम्रो रेस्पोन्स पायौँ हामीले। त्यसरी नै फेरि सुकिया पोखरीमा गऱ्यौँ, त्यहाँ पनि त्यस्तै रेस्पोन्स आयो हामीलाई होइन। त्यसपछि हामीले भानुपाला पार्ट 4मा जब 8 सेप्टेम्बरको दिनमा दार्जिलिङमा गऱ्यौँ, त्यहाँ पनि राम्रो रेस्पोन्स आयो। त्यसपछि हामीले पोखरेबुङमा गऱ्यौँ, पोखरेबुङमा पनि राम्रो रेस्पोन्स आयो। त्यसपछि हामी गोरुबथान पुग्यौँ, गोरुबथानमा पनि एकदमै राम्रो रेस्पोन्स आयो। त्यसरी हामी अस्ति 23 तारिकको दिनमा बिजनबारीमा पुगेको थियौँ, बिजनबारीमा रेस्पोन्स पनि राम्रो आयो है। अनि बिजनबारीबाट एउटा राम्रो सुझाव के आयो भने हाम्रो केबी वाथरज्यू, श्रीमान केबी वाथरज्यू जो सिपिएमका नेता हुनुहुन्छ, उहाँले एउटा कुरो के राख्नुभयो भने गोर्खा चेरिटेबल हस्पिटल बनिनुलाई मलाई किन यो कुनै असुविधा लाग्दैन, किनभने जुन खाले मान्छेहरूको अहिले रेस्पोन्स आउँदैछ, जतिजना अहिले बिजनबारी जस्तो जग्गामा पनि इच्छुक छ म पनि मेम्बर हुन्छु भन्ने, र यो हेर्दाखेरि यो हस्पिटल बनिनुमा कुनै असुविधा हुन्छ भन्ने मलाई लाग्दैन। तर यो हस्पिटल बनिएपछि तपाईँहरूले अझै एउटा भार बोक्नुपर्छ भनेर उहाँले एउटा प्रस्ताव राख्नु भएको छ। त्यो चाहिँ के भने गोर्खा मेडिकल कलेज पनि हाम्रो हुनुपर्छ, आफ्नो अलग्गै हुनुपर्छ। यो हस्पिटल सक्नुसाथ तपाईँहरू त्यसमा लागि पर्नुपर्छ, त्यसको लागि पनि हामी सबैले सहयोग गर्छौँ भन्ने त्यस्तो खाले प्रस्तावहरू पनि आउँदैछ है। र यो खालको रेस्पोन्स आउँदाखेरि अहिले हामीले हेर्दैछौँ हाम्रो यो 45देखि 50 करोडको बजेट हो, यो मैले अस्ति पनि तपाईँहरूलाई इन्टरभ्यूमा बताएको थिएँ। र यसलाई हामीले 3 वर्षभित्रमा चाहिँ यो गोर्खा च्यारिटेबल हस्पिटललाई अस्तित्वमा ल्याउने हाम्रो सोच थियो। तर अहिले लाग्दैछ जुन खाले पाराले मान्छेहरू आउँदैछन् यहाँनिर, जुन पाराले जोडिँदैछ, र हामीलाई 3 वर्ष सायद लाग्दैन कि हामीले यसलाई 2 वर्षभित्रमै कम्प्लिट गर्नु पो सक्छौँ कि भन्ने पनि छ हामीलाई है। अनि यो लगभग लगभग हामीले सालबारी र सुकुनाको बिचमा नै यसलाई स्थापित गर्ने हाम्रो सोच छ। त्यहाँ दुईवटा कारण छ, त्यो धेरैले मलाई सोध्नु भएको थियो तपाईँहरूले यसलाई सिलगढीमा किन लानुहुन्न भन्ने। अनि सिलगढीमा नलानुको कारण चाहिँ एउटा अब त्यहाँ शब्दै छ है, शब्द छ हाम्रो त्यहाँनिर गोर्खा भनेर, तल जानुसाथ फेरि ज्वरो आइहाल्छ गोर्खा शब्दले। अनि अर्को कुरो के भने यो हस्पिटल जब बनिसक्छ, जब अस्तित्वमा आउँछ, यो हस्पिटलमा त जम्मै किसिमको ट्रिटमेन्ट, जम्मै टेस्टहरू यहाँनिर हुन्छ, त्यो पनि सुलभ मूल्यमा होइन, एकदमै कम्ती मूल्यमा यहाँनिर ट्रिटमेन्ट हुन्छ। त्यो हुनाले हाम्रो जातिहरू, हाम्रो अब पहाडवासीहरू जम्मै यहाँनिर आउँछन् ट्रिटमेन्ट गर्नु। त्यही व्यक्तिहरू नआउला जसले चाहिँ अब मेरो त फल्ना नर्सिङ होममा फल्नामा ट्रिटमेन्ट हुँदैछ भन्नेहरू चाहिँ सायद नआउला। बाँकी मिडल क्लास फ्यामिली र त्यो गरिब दुखी मान्छे त सबै यहाँनिर आउँदाखेरि सिलगढीको नर्सिङ होमहरूमा पनि केही ह्याम्पर हुन्छ उनीहरूको बिजनेस है। उनीहरू त लगानी लगाएर बसेको, मुनाफा कमाउनुलाई बसेकोहरू, उहाँहरूको बिजनेसमा पनि केही ह्याम्पर हुँदा हामीलाई फेरि पिरोल्छ कि भन्ने हिसाबले चाहिँ हामीले यसलाई त्यतैतिर राख्दैछौँ। र यो 250 बेडको हस्पिटल, यहाँ चाहिँ सबै किसिमको उपचार पनि हुने, अनि स्किमहरू जस्तो हेल्थ स्किमहरू हुनुहुन्छ होइन, यो के अरे मेडिक्लेमहरूलाई पनि हामीले सबैलाई यहाँनिर टाइअप गरेको हुन्छौँ।